मनकामनाको प्रवेशद्वार गेट, अब यहाँबाट प्रवेश गरेर अगाडि बढिन्छ। लाग्यो केबुलकार चढेर सर मनकामना दर्शन गर्न लाग्यो। आज उहीँ माथि बस्ने, भोलि बिहान पूजा गरेर फर्किने। छोरा
हजुर।
हाई गरिदेऊ, हाई गरिदेऊ। ओ अर्को तुफान आइसक्यो, अर्को डब्बा।
हाई गर्यो।
अहिले अन्तिम 5 बज्न लागिसकेको भएर आज बन्द हुने कारणले 5 बजे बन्द हुँदो रहेछ, त्यस कारणले अरू प्यासेन्जर छैन अहिले। झर्ने चाहिँ पुरै डब्बा भरिभरि छ, चढ्ने चाहिँ प्रायः सबै खाली छ। यो जोर्तीमा चाहिँ घद्रा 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 गर्दो रहेछ है।
आनन्द हुने रहेछ, के को डर लाग्नु है।
तल घरहरू देखिरहेछ, त्रिशुली नदी तल देखिएको छ, तल देखिएको त्रिशुली नदी, यो पारी देखेको कोरिन्टार बजार।
जाँदा भन्दा आउँदा छिटो हुने है।
नयाँ बाटोहरू खोलेको, सोले गर्दाखेरि यता बाटोहरू पनि खोलेको रहेछ अहिले त। फर्किने डब्बाहरू प्राय प्राय सबैमा मान्छे छन्। उकालो जाने चाहिँ अहिले मन्दिरतर्फ जाने डब्बा चाहिँ सबै खाली जस्तै छ। एकदम हरियाली मनोरम दृश्य, माथिबाट हेर्दाखेरि पुरै हरियाली छ जङ्गलहरू,
मान्छे झरेको हेर न, आँट्यो न मन्दिर हिँडेको मान्छे।
पुरै हरियाली जङ्गल छ। अहिले 5 बज्न लागेको कारणले गर्दाखेरि अलिकति दृश्यहरू रातो रातो देखिएको छ। पुरै उकालोमा स्लो भयो, अड्क्यो त गाडी त। ठेकी के हो, काठको सामानहरू हेर नानी ठेकी। अब चाहिँ हामी मन्दिरको नजिक आइसक्यौँ। धेरै दोकानहरू खुलेकै छैन अहिले, बिहानको टाइम भएको कारणले गर्दा। मन्दिर यहीँ नजिक छ। अब यहाँ पूजा गर्ने सामान किनेर लिएर जान्छु।
चप्पलहरू
यहाँ अगाडि मनकामनाको मन्दिरको पूजाका लागि प्रवेश अब सुरु।
आऊ छोरा, आउनु बाबा, अहिले किन्नुपर्छ, पुजी पुजी गरेर अनि म किनिदिन्छु राजालाई।
अहिले नै केबुल कार नखुलेको भएको कारणले मान्छे अलिक कमै छन्।
उ त किनिदिने एउटा, नरुवाउनु। अहिले किन्नुपर्छ, पूजा गरेर आएर है।
दोकानहरू पनि भर्खर भर्खर खुल्दैछ, बिहानै भएको कारणले गर्दा।
भन्नु म त फेरि भएन पिजिनहरू।
जुत्ता चप्पल खोल्ने ठाउँ यता रहेछ। यो चाहिँ मन्दिर,
अहिले किनौँ न बाबा भोलि पो।
मन्दिरको अब दर्शनको लागि छिरियो। यसरी लाइन बस्नलाई पुरै फलामले बारेको छ। यहाँबाट गएर त्यहाँबाट पुरै भित्र चाहिँ दर्शन गर्नलाई बलिको लागि यता बोक्रा कुखुरा, यो मुनि चाहिँ माथि बलि पूजा गरिन्छ। बलि दिने ठाउँ चाहिँ यहाँबाट भित्र गेट भर्खर खुलेको छ। यो अलि ओह्रालो छ, यस्तो छ। वरिपरि यहाँ ठाउँ छ घुम्ने ठाउँ, घन्टी झुन्ड्याइदिएको छ, सबैले चढाइदिएको छ। र यसै गरी यो चाहिँ केबुलकारको उत्रिने ठाउँ। यहाँ केबुलकार छ, टाढा आएर टाढा यता गयो। उताबाट आएको मान्छे यहाँ झर्ने, यहाँको मान्छे यहाँबाट चढेर जाने। यसरी मनोरम दृश्यहरू तयार पारिएको रहेछ।
विक्रम, ओ विक्रम, विक्रम।
पखन हतारमा मान्छे भरिँदा छोडिदियो।
छोरी उहाँ
यसमा गर्नु त।